शौखिन खालको जीवनशैली यस्तो विचित्रको छ यहाँभित्र, यहाँहरूले हेर्न पाइसक्नु भएको छैन, अब हेर्न पाउनुहुनेछ, बाटो खुल्दैछ। हेर्दाखेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मोज मस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएन जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको।
दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आज आइपुगेका छौँ दियालो बंगला दरबार, जुन चितवनको नारायणगढमा रहेको छ, भरतपुर महानगरपालिका भित्र पर्छ। देवघाटको समीपमा रहेको यो दियालो बंगला सर्वसाधारणको लागि खुल्ला गरिएको छ। यसअगाडि राजा महेन्द्रले यो दियालो बंगलालाई आफ्नो आराम गर्ने, विश्राम गर्ने स्थलका रूपमा प्रयोग गर्दै आएका थिए। त्यस पछाडि पनि राजाहरूले नै यो प्रयोग गर्दै आए, तर सर्वसाधारणको लागि खुल्ला थिएन। यसपटक भरतपुर महानगरपालिकाले घुमौँ भरतपुर, भरतपुर भ्रमण वर्षको उपलक्ष्यमा विशेष पहल गरेर पर्यटन मन्त्रालयबाट यसको सहमति आइसके पछाडि सर्वसाधारणको लागि यो खुल्ला भएको छ। नेपाल ट्रस्टको कार्यालय अन्तर्गत रहेको यो दियालो बंगला आखिर कस्तो छ त, भित्र कस्तो देखिन्छ, राजा महाराजाहरूले हिजोको दिनमा के कसरी यहाँ आएर बिदा मनाउँदा रहेछन्, हामी यो दियालो बंगलाको आज सम्पूर्ण खबर तपाईँहरूलाई देखाउँदैछौँ र दियालो बंगला घुमाउँदैछौँ।
राजा र राज परिवारको नाममा रहेका सम्पत्तिहरू नेपाल ट्रस्टको माध्यमबाट त्यसको संरक्षण गर्ने र त्यसलाई बढाउने जुन नेपाल ट्रस्ट ऐनले त्यसको बाटो खुला गर्यो, तत्पश्चात नेपाल ट्रस्टले देशैभरि राजा र राजपरिवारको नाममा रहेको सम्पत्तिहरूको खोजी गर्ने, त्यसको संरक्षण गर्ने र त्यो सम्पत्तिलाई बढाउने कामको सञ्चालन गर्ने अभियान अन्तर्गत राजाका काठमाडौँभन्दा बाहिर, काठमाडौँ भ्यालीभन्दा बाहिर रहेका दरबारहरू रत्न मन्दिर पोखरा, कान्तिश्वरी गृह हेटौँडा, दियालो बङ्गाला भरतपुर, यो तिनैवटा दरबारहरूको चाहिँ संरक्षण गर्ने अन्तर्गत हामीले एक वर्ष अगाडि रत्न मन्दिर पोखराको परिसर नेपाल ट्रस्टले ओपनिङ गरिसकेको छ, सर्वसाधारणलाई खुला गरेको छ। त्यसै गरी हामीले यसपटक चाहिँ नेपाल ट्रस्टले स्थानीय तहसँग पनि सहकार्य गरेर नेपाल ट्रस्ट अन्तर्गतका सम्पत्तिहरू चाहिँ संरक्षण गर्न सजिलो हुने गरी कार्यविधि बनाएर यो भरतपुर दियालो बङ्गालालाई ओपन गर्नको निमित्त भरतपुर महानगरपालिकासँग सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामीले सम्झौता गरेका छौँ गत चैत्र महिनामा। खास गरी यो दियालो बङ्गाला सञ्चालनभन्दा अगाडि नेपाल ट्रस्टले पनि कसरी अगाडि बढाउने, यस्ता दियालो बङ्गालाहरू जीर्ण भएर बसिरहेको अवस्थामा त्यहाँ सर्वसाधारणको एक्सेस कसरी पुर्याउने भनेर आफ्नो योजना बनाइरहेको थियो। त्यही बिचमा यस महानगरपालिकाको तर्फबाट प्रमुख हैसियतले मेयर साहबले विशेष विशेष पहल र जोड पनि गर्नुभयो। त्यसै गरी नेपाल ट्रस्टले पनि यसलाई ओपन गर्ने तयारीमा रहेको थियो र त्यो दुवैको पहल कदमीबाट नेपाल ट्रस्ट र भरतपुर महानगरपालिकाको सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। खास गरी यसको व्यवस्थापन, टिकट व्यवस्थापन र यसको चाहिँ सञ्चालनको व्यवस्थापन महानगरले गरिरहेको छ र यसको रेभेन्यूको चाहिँ नेपाल ट्रस्ट र महानगरको बिचमा सेयरिङ गर्ने सम्झौता भएको छ। त्यसैले म यहाँको बिचमा के कुराको आह्वान गर्न चाहन्छु भने यो ऐतिहासिक दियालो बङ्गाला परिसर यो राजनीतिक इतिहाससँग जोडिएको एउटा महत्त्वपूर्ण ऐतिहासिक दियालो बङ्गाला, जहाँ लामो समय देशमा शासन व्यवस्था सञ्चालन गरेका राजा महाराजाहरूले यो दरबारमा आफ्ना रहन सहन, उनीहरूको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ लुवाई खुवाई, उनीहरूको चाहिँ एउटा के भनौँ यसलाई शब्द त प्रयोग गर्न अलि अप्ठ्यारै लाग्छ, उनीहरूको त्यो शौखिन खालको जीवनशैली यस्तो विचित्रको छ यहाँभित्र, यहाँहरूले हेर्न पाइसक्नु भएको छैन, अब हेर्न पाउनुहुनेछ, बाटो खुल्दैछ। हेर्दाखेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मोज मस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएन जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको। त्यसैले यो कुराहरू जनताहरूले थाहा पाउनुपर्छ, आम सर्वसाधारणले बुझ्न पाउनुपर्छ, हाम्रा शासकहरू कस्ता थिए, कसरी हामीमाथि शासन सञ्चालन गरेका थिए जनतामाथि भन्ने कुराहरू चाहिँ बुझ्न पाउनुपर्छ र यसको संरक्षण हुनुपर्छ भन्ने उद्देश्यका साथ यो सर्वसाधारणको लागि खुल्ला गर्ने यो महत्त्वपूर्ण भूमिका निर्वाहको लागि भरतपुर महानगरपालिका र यसको नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्णप्रति आभार व्यक्त गर्दै नेपाल ट्रस्टको तर्फबाट सम्पूर्ण नेपालको चाहिँ सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म र यो मध्यको एउटा सेन्टर जहाँ आवतजात गर्ने बाटो पनि पर्छ। यो बाटो हिँड्दाखेरि एकपटक दियालो बङ्गलालाई अवलोकन गरेर मात्र जानुहोला।
कार्यक्रमका सञ्चालकज्यू, भरतपुर महानगरपालिकाको आयोजनामा आयोजित नेपाल ट्रस्टको स्वामित्वमा रहेको ऐतिहासिक दियालो बंगला दरबारलाई सम्पूर्ण जनसमुदायले प्रत्यक्ष अध्ययन अवलोकन गर्नका लागि आजदेखि शुभारम्भका लागि यो कार्यक्रम आयोजना भएको छ। यो उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय इतबहादुर तामाङज्यू प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल ट्रस्टका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र ट्रस्टको तर्फबाट आउनुभएका कर्मचारी ज्यूहरू र प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू, महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न यहाँ उपस्थित हुनुभएका सामाजिक सङ्घ संस्था, निजी क्षेत्र र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू र सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। अब धेरै विषयवस्तुहरू आइसकेको छ। आज यो हाम्रा लागि ऐतिहासिक दिन र ऐतिहासिक क्षणको रूपमा मैले लिएको छु। आजभन्दा केही महिना अगाडि भरतपुर भ्रमण वर्ष हामीले उद्घाटन गर्दै गर्दाखेरि त्यसका तयारीका सन्दर्भमा हामीले बाचा गरेका थियौँ। जसो कि विगतदेखि नै भरतपुर एउटा पर्यटकीय गन्तव्यको रूपमा भएका धेरै एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा प्राकृतिक एउटा सम्पदा, यो राष्ट्रिय निकुञ्ज, अरू अरू नदी किनार, जलयात्रा, यी सबै चिजहरू त थिए नै। त्यसै गरी हामीले भ्रमण वर्षको सुरुवात गर्दाखेरि 7वटा मुख्य गन्तव्यहरू जो विगतदेखि नै थिए र अब अरू थुप्रै गन्तव्यमध्ये 30वटा गन्तव्य र मुख्य गन्तव्य 7वटा भनिएको थियो र त्यो बाहेक पनि हामीले अरू अरू पनि थप गर्नुपर्छ। हामीले यो भ्रमण वर्षको सन्दर्भमा अरू त्यस्ता काम गर्नुपर्छ कि भरतपुर भ्रमण वर्षलाई अझ ठुलो टेवा त्यसले पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण भरतपुरवासी, चितवनवासी, यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूको सल्लाह सुझाव बमोजिम हामीले खास गरेर दियालो बङ्गला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ। यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। यस सँगसँगै अर्को हाम्रो थियो, हामीले उद्धार केन्द्र, वन्यजन्तु उद्धार केन्द्रलाई एउटा ओपन जूको रूप हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने, जनसमुदायले नै त्यसलाई अथवा देश विदेशबाट आउने पर्यटकहरूले अथवा चितवन जिल्ला भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरूले त्यसलाई अवलोकन गर्ने एउटा ठाउँको रूपमा त्यसलाई विकास गर्ने भनेको थियो। त्यसलाई पनि हामीले त्यसका अब विभिन्न पूर्वाधारको कामहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पनि सञ्चालनमा ल्याएका छौँ। बाघलाई हामीले राखेर त्यसलाई अवलोकन गर्न मिल्ने गरी त्यसलाई व्यवस्थापन गरेका छौँ। गैँडा लगायत अरू जङ्गली जनावरहरूलाई पनि बिस्तारै एउटा मापदण्ड र एउटा कानुन, प्रचलित कानुनमा को अधीनमा रहेर गर्ने कुराहरू हो। यहाँनिर हामी कानुन तोडेर ऐनहरू नियमहरू पालना नगरेर होइन कि त्यो भित्र रहेर गर्ने कुरा हो। हामीले उद्धार केन्द्रलाई पनि, वन्यजन्तु उद्धार केन्द्रलाई पनि ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने भनेका थियौँ। त्यो पनि हामीले आफूले गरेको बाचा पुरा गरेका छौँ। त्यो पनि हाम्रो लागि खुसीको कुरा हो। त्यसै गरी यो पर्यटन भ्रमण वर्ष, भरतपुर भ्रमण वर्ष 2024 का लागि खास गरेर हाम्रा विदेशी पाहुना भनेको भारतदेखि आउने पाहुना अलिक बढी हुन्छ। अरू देशबाट आउने भन्ने कुरा अब अलिकति अलिक कम हुन्छ। भारतको तुलनामा अरू देशबाट आउने अलिक कमै हुन्छ। भारतबाट आउने पाहुनाहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले ठोरी नाकालाई सञ्चालनमा ल्याउने प्रयत्न महानगरपालिकाले गर्यो र हामीले त्यसका लागि पनि पहल लियौँ र हामी त्यसमा पनि सफल भएका छौँ। ठोरी नाका छोटी भन्सारको रूपमा सञ्चालनमा आइसकेको छ। अब त्यसलाई थप स्तर उन्नति गर्न बाँकी छ र यी त भए थप हामीले गर्छौँ र हामी महानगरपालिकाले प्रयत्न गर्छौँ भनेर सुरु गरेका कामहरू सबै सम्पन्न हुँदाखेरि धेरै खुसी लागेको छ। त्यसकारण म यो कार्यमा साथ सहयोग गर्नुहुने सम्पूर्ण सम्बन्धित पक्षहरूलाई पनि महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब यहाँनिर दियालो बङ्गला दरबार, अघि धेरै विषयहरू आइसकेको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको ऐतिहासिक दरबार, हिजोका राजा महाराजाहरू आएर बस्ने ठाउँ, विभिन्न चाडपर्वहरू, त्यस्ता खास खास अब क्षणमा आएर यो ठाउँमा एउटा दरबारको रूपमा प्रयोग गर्ने एउटा ऐतिहासिक धरोहर, एउटा सांस्कृतिक सम्पदाको रूपमा यसलाई हामीले सञ्चालनमा ल्याउन खोजिराखेका छौँ। र धेरै पनि भएको छैन, जम्मा 3 महिना भयो हामीले सम्झौता गरेको, नेपाल ट्रस्टसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको गएको चैत्र 9 गते, चैत्र 9 गते हामीले गरेका थियौँ। आज असारको महिना छ, लगभग 3 महिना पुरा भएको छ। हामीले वैशाखमा उद्घाटन गर्ने भनेका थियौँ, तर यहाँभित्रको स्तर उन्नतिका कामहरू, रङरोगनका कामहरू, यहाँभित्र सरसफाइका कुराहरू, त्यसै गरी वृक्षारोपण, हरियाली, यसलाई अझ थप सौन्दर्यकरण गर्न भनेर अब अलिकति समय लाग्यो र यो सबै लगभग सम्पन्न भएको छ, रङरोगन पनि भएको छ। अगाडिको त्यो बादली भत्किएको थियो, त्यो पुरै भत्काएर नयाँ बनेको छ। जस्तो छ त्यस्तै हो, फेरि जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। ऐतिहासिक सम्पदामा हामीले नयाँ रूप दिन पाउँदैनौँ, त्यसले गर्दाखेरि र अब त्यो पनि सबै बनिसकेको छ, रङरोगन भइसकेको छ। भित्रको वातावरण पनि अलिकता विगतभन्दा विगत 3 महिना अगाडि आउँदाखेरि अलि यति व्यवस्थित थिएन। अझ यसलाई अझ हामी गर्दैछौँ, एउटा पार्कको हिसाबले पनि यसलाई एउटा पर्यटकहरू आउँदाखेरि एउटा दरबारभित्र घरभित्र पसेर फर्किने मात्रै होइन कि बाहिरी वातावरणले पनि उहाँहरूलाई एउटा छुट्टै एउटा आनन्द मिलोस्, एउटा शान्ति, मनलाई शान्ति, दिमागलाई पनि एउटा शान्ति मिलोस्। यहाँभित्र आउँदाखेरि एउटा प्राकृतिक एउटा चाहिँ एउटा हरियाली वातावरण, स्वच्छ सफा वातावरण, यहाँनिर अब विभिन्न ढङ्गले पनि हामीले हरेक ढङ्गबाट यसलाई उपयोग गर्न सक्छौँ। त्यो हिसाबले पनि गरौँ। बाहिर जो खाली छ चौरहरू, त्यसलाई पनि एउटा पार्कको हिसाबले हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा बस्ने कुर्सीहरू छन्, त्यसलाई थुप्रै सेडहरू छन्, त्यहाँनिर पनि भोलि भोलि चाहिँ यसलाई सञ्चालन गर्दै जाँदाखेरि अहिले सुरुवातमा यति छ, भोलि भोलि गर्दै अब वर्षै पछि हामीलाई यसलाई अझ महानगरपालिकाले एउटा गुरु योजना पनि हामी बनाउँछौँ। यसलाई अब धेरै संरचनामा हामीले तलमाथि गर्न त हामी पाउँदैनौँ, नियमले पनि पाउँदैन, कानुनले पनि हामीलाई त्यो दिँदैन। यो यहाँभित्रको पुरानो संरचनालाई नबिगार्ने गरी यथावत कायम रहने गरी बाहिरी संरचनाहरूमा चाहिँ हामीले एउटा वातावरण र हरियाली र एउटा सौन्दर्यकरणको पाटोलाई हामी गर्न सक्छौँ। बाहिरी भागलाई हामी पर्यटकहरूलाई अलिकति छुट्टै त्यहाँनिर एउटा पार्कको हिसाबले पनि त्यसलाई भोलिको दिनमा विकास गर्दै जानेछौँ। म यो पनि जानकारी गराउन चाहन्छु। अब यो सम्झौता त हामीले गऱ्यौँ, कहिलेसम्मलाई हो त नि भन्ने कुरा पनि अब यति भन्ने छैन। हामीले यो अहिले पहिलो चरण 2 वर्षका लागि सम्झौता गरेका छौँ। आउने हामी 82सम्मका लागि, 82 चैत्रसम्मका लागि हाम्रो सम्झौता भएको छ। र अब महानगरपालिकाले यो दियालो बङ्गला दरबार सांस्कृतिक महत्त्वको सम्पदालाई सञ्चालन कार्यविधि, जो यो दियालो बङ्गला सञ्चालन कार्यविधि 2080 छ नेपाल ट्रस्टको, त्यसैको अधीनमा रहेर महानगरपालिकाले यसको अब संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यसलाई उपयोग गर्ने र यसलाई सञ्चालन गर्ने महानगरपालिकाको एउटा जिम्मेवारी छ। अब आजका मितिदेखि यसलाई समग्र हिसाबले महानगरपालिकाले जिम्मेवारी लिएर यही हिसाबले अगाडि बढ्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपछि अब प्रत्येक 2 वर्षमा हामी महानगरपालिकाले नै फेरि नेपाल ट्रस्टलाई अनुरोध गर्ने भन्ने हाम्रो सम्झौतामा छ। हामीले अनुरोध गरेपछि नेपाल ट्रस्टले फेरि फेरि हामीलाई सम्झौता गरेर त्यसरी नै समय अब त्यो थप्दै जाने भन्ने कुराहरू छ। यदि महानगरपालिकाले चाहेन भने पनि हामीले नेपाल ट्रस्टलाई हामी चाहेनौँ, ल तपाईँहरूले आफ्नो चाहिँ स्वामित्वको यो सम्पदालाई तपाईँहरूले नै लिनुहोस् भनेर नै पाउनुहोस्। यो महानगरपालिकाले लिन चाहे लिने, महानगरपालिकाले सञ्चालन गर्न नचाह्यो भने फेरि हामी उहाँहरूलाई नै हस्तान्तरण गर्ने भनेर पनि हाम्रो सम्झौतामा छ। यसर्थ महानगरपालिकाले पक्कै पनि यति ठुलो एउटा गौरवको, यति ठुलो एउटा सम्पदा भोलिको दिनमा पनि, अहिले त हामी जनप्रतिनिधि छौँ, भोलि आउने जनप्रतिनिधिहरूले पनि यसलाई अझ थप व्यवस्थित, अझ यसलाई चाहिँ एउटा पर्यटकीय, एउटा देश विदेशबाट आउने पर्यटकहरूलाई एउटा अध्ययन अनुसन्धानको एउटा ऐतिहासिक धरोहरको रूपमा यसलाई चाहिँ सञ्चालन गर्ने। किनकि यहाँ आउँदाखेरि मात्र यो दरबार हेर्ने मात्र होइन कि धेरै चिज छ, हिजोको विगतको इतिहास छ, इतिहास सबै चिजहरू छ। त्यसले गर्दाखेरि इतिहास बुझ्नेलाई, बुझ्न चाहनेलाई यो धेरै छ। अब यसै आएर हेर्ने सेल्फी खिच्नेलाई केही पनि छैन होला। अघि पनि धेरै ट्रस्टको तर्फबाट सुनिता गौतमजीले भन्नुभयो, भित्र धेरै चिजहरू छन् होइन, उहाँहरूको रहन सहन जीवनशैली के कस्तो थियो, के कसरी रहनु हुन्थ्यो भन्ने कुराहरू एक एक सबै यहाँ जति पनि विषयहरू छन् सबैको एउटा इतिहास छ। त्यो हिसाबले हेर्दाखेरि यसलाई अब भोलिको दिनमा पनि यसलाई अझ व्यवस्थित गर्दै लैजानु पर्नेछ। त्यो हिसाबले महानगरपालिकाले अगाडि बढाउनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो यस्तो ठाउँमा छ कि एकदमै एउटा हाइवे, पूर्व पश्चिम हाइवेको एकदम पाएक पर्ने ठाउँ, हाइवेसँग जोडिएको ठाउँ, यतापट्टि नारायणी तीर यति एउटा मनोरम दृश्य छ। हामीले सी बिच मोडल भनेर त्यहाँ विकास गरेका छौँ। यहीँनिर जोरकुसुम पार्कको रूपमा विकास हुँदैछ, वडा नम्बर 1 भरतपुर। त्यसै गरी देवघाट धाम एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको यो ठाउँ सँगै जोडिएको, सबै यो जोडिएको ठाउँमा यो हुनु यसै पनि ऐतिहासिकै छ। त्यहाँ धार्मिक धर्मावलम्बीहरू आउनुहुन्छ, त्यहाँ आउँदाखेरि एउटा चाहिँ एउटा राज संस्थाको एउटा इतिहास बोकेको यो धरोहरलाई पनि हेरेर जाउँ भन्ने पक्कै हुन्छ। यी धेरै चिजहरू जोडिएकोले गर्दाखेरि यो भेग एउटा पर्यटकीय एउटा क्षेत्र, मुख्य पर्यटकीय गन्तव्य हुन्छ भन्ने लाग्छ कि भरतपुर महानगरपालिकाको यो ठाउँ भोलिको दिनमा हामी सबैको फेरि साथ सहयोग हुन जरुरी छ। फेरि सबैको साथ सहयोगले हुने हो, कसैले एउटाले चाहेर अथवा महानगरपालिकाले मात्रै चाहेर होइन कि यहाँको नागरिकले पनि चाहनुभयो, विभिन्न सङ्घ संस्था, यहाँका विभिन्न सञ्चारकर्मी साथीहरू सबैको जोडबल र प्रयत्न भयो भने भोलि यसलाई एउटा भरतपुरको सिङ्गो चितवन जिल्लाको एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा यो विकास हुनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अरू अब धेरै विषयवस्तुहरू आइसकेको छ। अब यसलाई हामी अब आजदेखि यसलाई सुरुवात भएको छ। अब यसका विभिन्न व्यावहारिक बाटो पक्ष छ, प्रक्रियागत कुराहरू, अब टिकटका कुराहरू, शुल्कका कुराहरू कति के भन्ने कुरा अब हामी तुरुन्तै महानगरपालिकाले त्यसको एउटा कार्यविधि बनाएर ती चिजहरू गर्छौँ। अहिले सामान्यतः आउन चाहनेहरूलाई चाहिँ अब यो नबन्दासम्म छिटोभन्दा छिटो हामी गर्छौँ। त्यो नहुँदासम्मको लागि फेरि आजदेखि शुभारम्भ हुने, फेरि बन्द गरेर राख्ने होइन कि बरु 2-4 दिन एक हप्ता कति हुन्छ निःशुल्क भए पनि यहाँ चाहिँ आउन चाहनेहरूलाई अब चाहिँ अवलोकन गर्न सक्ने गरी पनि हामी त्यो बन्दोबस्त गर्नेछौँ। यो पनि म जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि भरतपुर महानगरपालिकामा एउटा ठुलो एउटा गौरवपूर्ण एउटा आयाम थपिएको छ। यसमा हामी सबैलाई बधाई भन्न चाहन्छु। र अब अरू अघि प्रमुख अतिथिजीले भन्नुभयो भरतपुरमा अब हामीले जे जे भनेका थियौँ भनेका कुरा लगभग सबै पुरा भएका छन्। हामीले भरतपुर एयरपोर्ट विस्तार भन्यौँ, विस्तारको योजना अगाडि बढिसक्यो। आउने 81मा विस्तारको काम सम्पन्न हुन्छ। ठुलो अत्याधुनिक।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यो ऐतिहासिक यो दियालो बङ्गाला सर्वसाधारण जनताको लागि खुला गर्ने यो ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित नेपाल ट्रस्टका पदाधिकारी सुनिता गौतम एवं देवीचन्द्र उपाध्यायज्यू, भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीज्यू र यही चितवन जिल्ला प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू लगायतका समस्त अतिथि एवं सहभागी महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। आज हामीले जुन कार्यक्रमको उद्घाटन गरिरहेका छौँ, यो कार्यक्रम हामीले अलि अगाडि नै राख्ने सोच बनाएका थियौँ। यो एउटा इतिहास जोडिएको बङ्गाला जसलाई सर्वसाधारण जनताको निमित्त खुला गर्ने हामीले सोच बनाइसकेपछि, खास गरिकन नेपाल ट्रस्टले त्यो सोच बनाइसकेपछि र भरतपुर महानगरपालिकाले यो अहिलेको चालु सन् 2024लाई पर्यटन वर्षको रूपमा मनाउने कार्यक्रम पनि तय गरिसकेपछि यो बङ्गालालाई एउटा पर्यटनहरूको निमित्त महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। एउटा शासन व्यवस्थासँग सम्बन्धित बङ्गाला जसको बारेमा देशी विदेशी सबैले अध्ययन गर्न पाउनुपर्छ, अवलोकन गर्न पाउनुपर्छ र यो अध्ययन र अवलोकनको माध्यमद्वारा विगतको सकारात्मक र नकारात्मक सबै चिजहरूको चिरफार गरेर नेपाली जनतालाई र विश्वभरिका मानव जगतलाई सूचना प्रवाह पनि गर्न सकिन्छ। र त्यसको साथसाथै चितवन जिल्ला यस्तो जिल्ला हो जुन जिल्ला जैविक विविधताको दृष्टिले त त्यो छँदैछ। आध्यात्मिक दृष्टिले पनि यही नजिकै देवघाट छ, जसको महत्त्वलाई अझ उजागर गर्ने उद्देश्यले नेपाल सरकारले अहिले पनि ध्यान दिइरहेको छ। खास गरिकन यही देवघाट निकट जहाँ अष्टधातुको एउटा मूर्ति खडा मूर्ति अलिक ठुलै मूर्ति बनाउने र जसको निमित्त पर्यटकहरूलाई आगमन गर्नको निमित्त एउटा चाहिँ महत्त्वपूर्ण एउटा माध्यम पनि बनाउन सकिन्छ। त्यसो हुँदै गर्दाखेरि भरतपुर जिल्ला वास्तव के अरे चितवन जिल्ला वास्तवमै काठमाडौँदेखि नजिकै जो हाम्रो छिमेकी मुलुक भारत, जसको सिमाना यही चितवन जिल्लासँग पनि जोडिएको छ, भारतका आध्यात्मिक पर्यटकहरूलाई पनि भित्र्याउनको निमित्त महत्त्वपूर्ण यो गन्तव्य बन्ने भन्ने हिसाबले पनि हामीले सोचेका छौँ भने अर्कोतिर तपाईँले देखिराख्नु भएकै छ, केही दशक यता चितवन जिल्ला एउटा राजनीतिक केन्द्रको रूपमा पनि स्थापित भएको छ। यातायातको दृष्टिले पूर्व पश्चिम सबैतिर जोड्ने सडकको सञ्जाल त छँदैछ। त्यसको अतिरिक्त भरतपुर विमानस्थल अहिले भर्खरै स्तरोन्नत हुँदैछ, आधुनिक टर्मिनल भवन बन्दैछ। अहिले एक प्रकारले भन्यो भने बुद्ध एयरले मात्रै एकलौटी एकाधिकार चाहिँ अब प्राप्त गरे जसरी चाहिँ अब सञ्चालन भइराखेको ठाउँमा श्री एयरलाइन्सले पनि अस्ति मात्रै परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको छ। र यसले के देखाएको छ भने यो दिवा अब हवाई सेवा यो दिवा सेवा रूपको रूपमा मात्र होइन, रात्रिकालीन सेवाको रूपमा पनि आउन सक्ने र यहाँका सर्वसाधारणले अहिले जसरी महँगो टिकटको समस्या भोग्न परिरहेको छ, प्रतिस्पर्धामा गइसकेपछि त्यो पनि घट्ने खालको स्थिति देखा परिरहेको छ भने यो पृष्ठभूमिमा हामीले यो दियालो बङ्गालालाई खुला गरिसकेपछि चाहे देशी हुन्, चाहे विदेशी हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, सबैतिरका पर्यटकहरूको आगमन बढ्न सक्ने र ती सबै पर्यटकहरूको एउटा महत्त्वपूर्ण एउटा गन्तव्य चाहिँ यो दियालो बङ्गाला पनि बन्न सक्ने भएको हुनाले हामीले यो नेपाल ट्रस्ट र भरतपुरको बिचमा, भरतपुर महानगरको बिचमा सहकार्य गर्ने, यसको व्यवस्थापकीय जिम्मेवारी सबै भरतपुर महानगरपालिकाले लिने भन्ने सोच र उद्देश्य अनुरूप हाम्रो सहमति भएको छ। त्यही अनुसार सहकार्य अगाडि बढिरहेको छ। त्यसैले यो कार्यक्रम अलि छुट्टै महत्त्व राख्ने कार्यक्रम भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई आशा एवं विश्वास छ नेपाल ट्रस्टले राजा र राजपरिवारको नाममा देशैभरि जति पनि सम्पत्तिहरू छरिएर रहेका छन् ती सबै सम्पत्तिहरूको अहिले अभिलेखीकरण, खोज अनुसन्धान गर्ने, अभिलेखीकरण गर्ने, आवश्यक परेको ठाउँमा नाप नक्साङ्कन पनि गर्ने र ती प्राप्त सम्पत्तिहरूलाई राष्ट्रहितमा प्रयोग गर्ने भन्ने कुरा पनि भएको कारणले गर्दाखेरि यसको माध्यमद्वारा पक्कै पनि मुलुकको पर्यटन प्रवर्धनको लागि मात्रै होइन, मुलुकको आर्थिक विकासको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने खालको यसले काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र हामीले अलिकति म यहाँलाई के भन्न चाहन्छु भने यो दियालो बङ्गाला यहाँ अघि नै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले भनि नै सक्नु भएको छ कि एउटा शासन व्यवस्थासँग सम्बन्धित यो बङ्गाला जहाँ काठमाडौँ उपत्यकाबाट सम्भव नभएको बेलामा यही बङ्गालामा बसेर पूर्व पश्चिम सबैतिर आफ्नो नेटवर्क जोड्ने अथवा आफ्नो चाहिँ अब शासन सत्ता सञ्चालनको निमित्त एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा उपयोग गरेको, प्रयोग गरेको त्यतिखेरका चाहिँ राजाहरूले अहिले जनताले यसलाई प्रत्यक्ष रूपमा यसको अध्ययन गर्न पाउने, यसको अवलोकन गर्न पाउने